मान्य सभापतिले राख्नुभएको कुराहरू त लिपिबद्ध पनि छ र त्यसलाई सरकारले गम्भीर रूपले लिन्छ भन्ने कुरा मैले अघि नै भनेको छु। अहिले मान्य सदस्यहरूले जे प्रश्न उठाउनु भएको छ त्यसको बारेमा समग्रमा त ती विषयहरू आफैमा महत्त्वपूर्ण छन्। मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु र मैले केही केही कुरालाई मात्रै अहिले प्रश्न पार्नुपर्ने आवश्यकता देखेँ। एउटा इपिजीको प्रतिवेदन के हुँदैछ भनेर राख्नुभयो। सकेसम्म इपिजीको प्रतिवेदन, किनकि दुवै देशले सहमतिबाट त्यो गठन भएको र प्रतिवेदन तयार भएको हुनाले दुवै सरकारले एकैचोटि सहमतिबाट नै त्यो बुझ्ने र घोषणा गर्ने गर्दा राम्रो हुन्छ भनेर
Expert education and visa.
आन्तरिक गृह कार्य चलिरहेको जानकारी म गराउन चाहन्छु। अब यदि त्यो हुनै सकेन भने के गर्ने भन्ने बारेमा मान्य सदस्यहरूले भने जस्तो नेपालले निर्णय लिनुपर्ने अवस्था आउँछ भन्ने मलाई पनि लाग्छ। गोर्खा भर्ती सम्बन्धी कुरामा चाहिँ लामो समयदेखि नेपाली चाहिँ गोर्खाहरूले आन्दोलन गरिराखेका छन् र नेपाल सरकार के अरे ती गोर्खाली प्रतिनिधि र ब्रिटिस सरकारको बिचमा वार्ता र संवाद पनि भइराखेको छ र नेपाल सरकार र ब्रिटिस सरकारको बिचमा पनि त्यो द्विपक्षीय सम्झौताको सन्दर्भ र त्रिपक्षीय सम्झौताको सन्दर्भमा कुराकानी भइ पनि राखेको छ। र केही दिन अगाडि मात्रै ब्रिटिसबाट आएका एकजना मन्त्रीले यो समस्या समाधानको अन्तिम चरणमा छ भन्नुभएको छ र हामीले जति सक्यो छिटो यो समस्याको समाधान हुनु पर्यो भनेका छौँ। फास्ट ट्र्याकको खोकनाको कुरा र खोकना र बुङमतीको जग्गा सम्बन्धी कुरा तपाईँले मान्यले भने जस्तै यो लामो समयदेखि वार्ता संवाद त चलिराखेको छ, तर अहिले चाहिँ अब यो पटक चाहिँ हामीले किनभने विकल्पको पनि तयारी गरेको हुनाले समाधान हुनेतिर गएको छ। लामो समय छलफल हुँदा हामीले विकल्पतिर त्यति सोचेनौँ, अर्कोतिरबाट पारीबाट पनि लान सकिन्छ भन्ने सोचेको थिएन। अहिले सरकारले यदि यो समस्याको समाधान नहुने हो भने खोकना बुङमतीको सट्टा पारीपट्टिबाट चाहिँ बाटो लाने भन्ने कुरा भइसकेपछि फेरि स्थानीय जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ वार्ताद्वारा हामी हल गर्न तयार छौँ भनेर अहिले चाहिँ सकारात्मक र अर्थपूर्ण वार्ता चलेको छ। र मलाई विश्वास छ केही समयभित्र यो टुङ्गिन्छ र त्यो निर्माण प्रक्रिया अगाडि बढ्छ। अब रेलवेको बारेमा चाहिँ मान्य सदस्यले भने जस्तै 140 किलोमिटर सञ्चालनलाई प्राथमिकता दिएर लान खोजिएको छ र म यसै सन्दर्भमा मान्य गोपी आछामीले उठाएको कुरालाई पनि जोड्न चाहन्छु। त्यो झापा मोरङसँग सम्बन्धित जो रेलवेमा चाहिँ जग्गा अधिग्रहण गरिएको छ, मुआवजा पनि दिएको छैन, वेतना पनि पाइँदैन भन्ने बारेमा एउटा ठुलो डेलिगेसन प्रधानमन्त्री कहाँ आएर त्यसबारे छलफल भएको छ र यसलाई हामी अहिले तत्काल यो निर्माण प्रक्रिया अगाडि नबढ्ने स्थितिमा जग्गा अधिग्रहणलाई रोकी गरिराख्नु चाहिँ जरुरी छैन भन्ने लाइनबाट छलफल भएको पनि म जानकारी गराउन चाहन्छु। मान्य राजेन्द्र लक्ष्मीजीले राख्नुभएको राष्ट्रिय सुरक्षाको विषय, हामीले राष्ट्रिय सुरक्षा समिति भन्ने त नेपाल सरकारको पनि छ, तर हाम्रो राष्ट्रिय सुरक्षा सम्बन्धी विषय हेर्ने यो समिति त्यति धेरै प्रभावकारी शक्तिशाली थिएन। राष्ट्रिय सुरक्षा परिषद। तर यो पटक के गरिएको छ भने राष्ट्रिय सुरक्षा सल्लाहकारको व्यवस्था गरेर यसलाई परिमार्जन गर्ने र यसलाई अलि चाहिँ प्रभावकारी बनाएर लैजाने प्रक्रिया अगाडि बढेको छ र आउने दिनमा यसलाई अरू अरू देशहरूमा जसरी राष्ट्रिय सुरक्षा परिषदलाई सञ्चालन गर्ने र त्यसले राष्ट्रिय सुरक्षाका विभिन्न विषयहरूमा गम्भीर रूपले अध्ययन गर्ने र सरकारलाई त्यही अनुसार सुझाव दिने चाहिँ प्रक्रिया छ, त्यो हामी यहाँ पनि बनाउँदैछौँ। अर्को यातायात सम्बन्धी कुरा हामी सबैले त्यो महसुस गरेकै कुरा हो र यसको न्यूनीकरणको निम्ति हामीले बाटोको चाहिँ सुधार गर्ने, त्यसको चाहिँ उसमा अनि गाडीहरूको व्यवस्थापन र त्यसको चाहिँ स्थिति के छ भन्ने कुरालाई सुधार गर्ने, ड्राइभरहरूलाई चाहिँ राम्रोसँग प्रशिक्षित गर्ने लगायतका विषयमा सरकारको ध्यान गएको छ र हामी छिटै त्यसलाई अलि प्रभावकारी बनाउनेतिर जाँदैछौँ। तर हाम्रो विकासको मोडालिटी र हाम्रो समग्र अरू समन्वयको स्थिति अभाव जस्ता कारणले पनि समस्या भएको छ। यसलाई परिमार्जन आवश्यक देखिएको छ। वन क्षेत्र, नदीजन्य चाहिँ भूमि आयोगको विषयमा पनि यहाँहरूले जो विषय उठाउनु भएको छ, यी सबै विषयमा भूमि र वनसँग सम्बन्धित मैले पहिला पनि सार्वजनिक रूपमा पनि भनेको थिएँ, हाम्रो विकासका गतिविधिलाई तीव्रता दिने कुरामा वन ऐन र भूमि ऐनको बीचमा पनि एउटा विरोधाभास भएकोले पनि अप्ठ्यारो परेको छ। त्यसकारण मैले त सरकारको तर्फबाट चाहेको थिएँ कि वन ऐन संशोधन पनि भूमि ऐन संशोधन पनि यो दुईटै विषयमा भएको कन्ट्रोभर्सी जो अन्तर्विरोध छ त्यसको समाधान गर्न अध्यादेशै ल्याउने तयारी पनि गरिएको थियो। तर छलफल गर्दै जाँदा सदन सञ्चालनको समय आइसकेको हुनाले यो सदनबाट नै गर्नु उचित हुन्छ भनेर यी विषयहरू सदनमा जाँदैछन्। अर्को अब विकासका कामहरूमा कर्मचारीहरूको समन्वयको विषय पनि मान्य सदस्यहरूले राख्नु भएको छ। यो विषय समग्रमा हामीले सोच्नुपर्ने विषय पक्कै पनि भएको छ। हाम्रो शिक्षा, स्वास्थ्य, अन्य प्रक्रिया र अख्तियारले दिने निर्देशन गर्ने काम कारबाहीहरू, कर्मचारी तन्त्र, हाम्रो सेक्युरिटी सिस्टम सबैलाई पनि चाहिँ विकसित गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने आवश्यकता छ। मान्य सदस्यहरूले भने जस्तै कतिपय अवस्थामा आजभोलि कर्मचारीहरूले निर्णय लिन हिचकिचाउने स्थिति देखा परेकै छ। निर्णय गर्यो भने जोखिममा परिने हो कि भन्ने चिन्ता र भय कर्मचारीमा अलि बढेको छ। बरु काम नगरेपछि त खतरा भएन भनेर काम नगर्ने प्रवृत्तितिर, सही नगर्ने, कलम नचोक्ने यो प्रवृत्ति अलि बढेको छ र यो प्रति सरकार गम्भीर भएको छ र सरकारले यसलाई समाधान गर्नको निम्ति पनि कोसिस गरिरहेको छ। निजामती सेवा ऐनसँग सम्बन्धित कुरा मान्य सदस्यहरूले जे राख्नु भएको छ, यो मैले सरकारको नेतृत्व गरेदेखि नै मेरो पुरै जोड सकेसम्म छिटो सङ्घीय निजामती ऐन ल्याउने र प्रदेशलाई बलियो बनाउने भन्नेतिर हो। लामो समय चाहिँ छलफल पनि भयो त्यो यो विषयमा सरकारको नेतृत्व गर्ने पार्टी लगायत गठबन्धन र प्रतिपक्षसँग समेत पनि छलफल गरेर एउटा साझा धराना बनाउने कोसिस पनि भएर त्यसलाई अहिले अन्तिम रूप दिइएको छ। केही दिनभित्र नै सदनमा त्यो प्रस्तुत हुन्छ र टुङ्गिन्छ भन्ने हाम्रो विश्वास छ। अब कोशी पीडित क्षेत्रको कुरा पनि मान्य सदस्यले राख्नुभएको छ। यो विषय पनि लामो समयदेखि समस्याको रूपमा रहेको छ। अहिले पनि हामीले आयोग गठन गर्ने प्रक्रियामै छौँ, तर यो आयोगले मात्रै भन्दा पनि त्यो समस्याको चुरो पत्ता लगाएर त्यसलाई समाधान गर्ने कुरा हो। सरकारको ध्यान त्यसैमा बढी केन्द्रित छ। अब अरू अन्य विषयहरूमा भूमि व्यवस्थासँग सम्बन्धित कुरा या सुकुम्बासीसँग सम्बन्धित कुरा पनि भूमि ऐन र वन ऐनसँग सम्बन्धित संशोधन अगाडि बढेपछि त्यसलाई समाधान गर्न सजिलो हुन्छ भन्ने सरकारले त्यो ठानेर त्यो प्रक्रियालाई अगाडि बढाएको कुरा मैले भनि नै सकेँ। अब रुसमा रहेका नेपालीहरूको बारेमा पनि के हुँदैछ भनेर पनि मान्य सदस्यहरूले अहिले भर्खरै यहाँ लिखित रूपमा चाहिँ पठाउनु भएको छ। यो विषय हामी सबैको लागि बडो चिन्ताको र पीडाको विषय भएको छ। सरकारलाई कहीँ कतै थाहा थिएन कि नेपालीहरू कोही भारतको बाटो गरी, कोही दुबईको बाटो गरी रसिया पुगेका छन् र रसियामा चाहिँ गएर रसियन आर्मीमा चाहिँ भर्ती भएका छन् भन्ने कुरा चाहिँ नेपाल सरकारलाई पहिला थाहा भएको कुरा होइन। जब केही त्यहाँ लडाइँ, रसिया र युक्रेनको लडाइँ अगाडि बढ्दै गयो र केही नेपाली मारिएको कुरा आइसकेपछि मात्रै हामीलाई थाहा भयो कि विभिन्न रूपमा जाँदाखेरि कोही स्टुडेन्ट भिसामा गएका छन्, कोही भिजिट भिसामा गएका छन्, कोही नेपालबाट होइन विदेशबाट गएका छन्। त्यसरी पुगेको देखिएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर रुस सरकारसँग कुराकानी गरिएको छ र अहिले रुसले चाहिँ सूचना दिने र चाहिँ अब त्यस्तो राहत क्षतिपूर्ति पनि दिने र त्यसको तथ्याङ्क विवरण पनि दिने भन्ने समझदारी भएको छ र अब बल्ल सरकारको कमान्डमा चाहिँ चिज आउन थालेको छ र त्यसअनुसार हामीले फेरि त्यसलाई समाधान गर्नेतिर चाहिँ जाँदैछौँ। हामी सबैको निम्ति बडो दुःख र चिन्ताको विषय भएको छ र सरकारले सार्वजनिक रूपमा पनि त्यसरी चाहिँ हाम्रो हिजो ऐतिहासिक सन्धि सम्झौताद्वारा जुन जुन देशको सेनामा भर्ती हुने भनेर भनिएको छ, खास गरी भारत र चाहिँ ब्रिटिस आर्मीमा, त्यसबाहेक त हाम्रो कहीँ पनि सेनामा भर्ती हुन दिने भन्ने चाहिँ नेपालको नीति छैन। त्यसकारण त्यो चाहिँ सार्वजनिक पनि गरिएको छ, जनतालाई पनि त्यसमा सजग गराउन जरुरी छ। हामी सबैले पनि सरकार अहिले त्यतै लागिराखेको छ, म यो जानकारी गराउन चाहन्छु। यो मिटर ब्याज पीडित अनि सहकारी पीडित र अब लघुवित्त पीडितहरूको जो आवाजहरू हामी सबैलाई थाहा छ। सरकारले मिटर ब्याज पीडितको समस्यालाई गम्भीरतापूर्वक लिएर नै पहिला उच्चस्तरीय एउटा आयोग बनाएर त्यो मार्फत समाधान गर्ने कोसिस गरियो मिटर ब्याज पीडितहरूको समस्या। तर त्यसले मात्रै त्यो थायी समाधान हुँदैन भनेर तपाईँ हामी सबै पनि संलग्न भएर सर्वसम्मत रूपमा हामीले मिटर ब्याजसँग सम्बन्धित ऐन पनि बनायौँ र त्यसलाई सम्बोधन गर्ने कोसिस पनि भइरहेको छ। तर त्यति गर्दा पनि केही समस्या अझै बाँकी छ, अझै बाँकी छ। अब यो बाँकी रहेको समस्याबारे मैले अहिले लामो व्याख्या त गर्नु छैन। बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ। म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु, किनभने मिटर ब्याजको समस्या अलि जटिल र गहिरो सामाजिक सांस्कृतिक पनि समस्या छ, आर्थिक मात्रै होइन रहेछ। यो धेरै वर्षदेखि चलेर आएको। अब टाठाबाठा यो चाहिँ लगानी गर्नेहरूले उनीहरूले चाहिँ त्यो कपाली तम्सु पनि बनाएका छन्, ब्याङ्कको ऊ पनि बनाएका छन्, अरू चाहिने सबै सामान छ। अदालतमा गएर उनीहरूले दिँदाखेरि ती मिटर ब्याज पीडकहरूको पक्षमा हुन पुग्छ क्या, ती कागजपत्र जति। सोझा सिधा गरिबहरू जसले त्यो पैसा लिन्छन्, पहिल्यै राजीनामा गरेर चाहिँ दिया हुन्छन् जग्गा, तिनीहरूसँग केही नै प्रमाण हुँदैन। त्यसकारण हामीले अहिले सरकारले गम्भीर रूपले अदालतसँग पनि यो विषयको गहिराईलाई यसको प्रकृति अनुसार, यो अलि भिन्न प्रकृतिको छ र यो चाहिँ सरकार अदालत सबै मिलेर मात्रै यो समाधान गर्न सकिनेछ भनेर अहिले त्यो समन्वय गर्ने कोसिस चाहिँ हामीले सरकारले गरिराखेको छ। र तत्कालको हिसाबले चाहिँ हामीले फेरि मिटर ब्याज पीडितहरू जो यहाँ आउनुभएको छ उहाँहरूसँग वार्ता गर्ने भनेर वार्ता चलिराखेको छ। लघुवित्त पीडितहरू पनि सहकारी पीडितहरूसँग वार्ता गरेर समाधान गर्ने कोसिस छ। म पनि यहाँ अहिले छटपटिराखेको छु, यही विषयमा बैठक बोलाइएको छ, 2 बजे भनेको हो, यहाँ 2:30 बज्न लाग्यो। त्यसकारण सरकार यी सबै विषयमा गम्भीर भएको जानकारी पनि म गराउन चाहन्छु।